दण्ड प्रणाम हो।
किन तपाईँ यो हरेक वर्ष यसरी मनाउनुहुन्छ?
पहिला म मेयर थिएँ, मेरो आफ्नो लागि आफ्नो परिवारको लागि गर्थेँ। मेयर भइसकेपछि चाहिँ अब नगरवासीहरू सबै नेपालीहरूको लागि भनौँ, सुख शान्ति समृद्धि होस्, अकालमा मृत्यु कसैको नहोस् र सबैको कल्याण होस्, लोक कल्याण र जनकल्याणको लागि मैले उपासना गरे हो। र वास्तवमा मैले 16 पटक गर्छु भनेर गरे पनि होइन। मेरो पहिलो पटक जब मैले गरेँ त्यतिखेर नै मेरो अन्तिम हो भनेर मैले छठी मातालाई आराधना गरेको। किन अत्यन्त कष्ट पनि छ, गर्न सकिन पनि गाह्रो छ। छैठ आइसकेपछि चाहिँ मैले हरेक वर्ष नै त्यही दिन त्यही वर्ष विसर्जन गरेको हुन्छु। तर अब मलाई शारीरिक कम्पन हुन्छ र गरौँ गरौँ लाग्छ। त्यो हिसाबले मेयर भइसकेपछि चाहिँ लोक कल्याणका लागि, जनकल्याणको लागि, हाम्रो नेपालीहरूको सुख शान्ति होस्, कसैको अकालमा मृत्यु, अशान्ति नहोस्, मुलुकमा शान्ति छाओस्, समृद्धि छाओस् भन्ने हिसाबमा मैले गरे हो। मेरो सङ्कल्प, मेरो आराधना, मेरो भक्ति सबै यसैको लागि।
धेरैजनाले यसरी दण्ड प्रणाम गरी छठ महारानीलाई पुकारिरहनु भएको छ। जय हो, जय हो, सूर्य देवता की जय हो, जय हो, जय हो। छठ महारानी की।